सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानल डिडी यात्रीमा। अनि हजुरहरू न्यू हुनुहुन्छ भने it's me Binda Rai. अनि आजको भ्लग चाहिँ के छ भने, आजको भ्लग पनि एज युजुअल म आज के गर्छु हजुरहरूलाई देखाउँदैछु, दिनभरि के के गर्छु। अहिले चाहिँ म कलेज जानु आँटेको and I'm ready to go college. आज चाहिँ म टी सर्ट लगाएर जाँदैछु, ड्रेसमा छैन। सो let's see, हजुरहरू पनि हेर्दै गर्नुहोला आज म दिनभरि के के गर्छु। अनि यो ब्यागको मेरो चाहिँ के हो भनेर थाहा पाउनुलाई नेक्स्ट भ्लग हेर्नुहोला। Let's go. आज चाहिँ पानी परेको छैन। बिहान बिहान आएर साथीहरूलाई को पर्खिनुहुन्छ? म पर्खिन्छु। गधा गधिनीहरू आउँदैन पनि। आजको वेदर चाहिँ दामी क्लियर छ ल गाइज।
मेरो कम्पनी हजुरहरूलाई थाहा छँदैछ, मेरो कम्पनीको नाम डाँफे मनी एक्सचेन्ज हो, होइन। यहाँ यो विभिन्न देशका मुद्राहरू साटिन्छ, होइन। राष्ट्र ब्याङ्कले इजाजत प्राप्त दिएर हामीले राष्ट्र ब्याङ्कको निर्देशन अनुसार हामीले काम गरिरहेको छौँ।
आज हाम्रो प्रेस रिलिज भएको थियो उहाँको, हजुरहरूले क्लिप देखिसक्नुभयो होला होइन। यस्तै यस्तै प्रेस चेपेर पछाडि।
सुनिदिनु हो।
भाग्यमानी। यो चाहिँ हाम्रो के हो? रेस्टुरेन्ट। यो चाहिँ हाम्रो रेस्टुरेन्ट। रेस्टुरेन्टमा के छ खानेकुरा खान आऊ। सतीशलाई नपर्खिने जादु। ओइ, कस्तो भारी पो रहेछ यो त। के खानुहुन्छ हजुरहरू? ल, ग्लासै छैन त, राम्रै छैन। किचन एरिया हो यो चाहिँ। एडभान्स रे, वाउ, let's go. खोइ सतीश? ओइ, आज साँच्ची खाना खाने हो भरे? क्लास सकेर खाना खाने यहीँ अगाडि। मेरो निस्किने काम छ कि। तिमी भ्याउँछौ कि भ्याउँदैन? भ्याउँदैन होला तिमी त। म चाहिँ खाएर जानु पर्ला जस्तो छ। आएको 10 मिनट भएको छैन, हाई गर्दै बस्छ यार यो मान्छे। बढ्यो होइन हिजोदेखि? ला।
तिमी मेरो मोबाइल झन् फुटाइदियौ कि।
फेरि उनीहरूलाई माग न पैसा। खाजा खाऊ। भातेहरू। कलेजको खाना, कलेजको खाना त नभनौँ, कलेजभन्दा अगाडिको।
एकचोटि।
छ्या, भर्खर सुतेर उठे जस्तो देखिरहेको छ। I'm going somewhere where I don't want to go. Guess where I'm going? I don't want to go there again. This, I don't want to come here. This is the place where I don't want to come. No. And my fourth destination is Sumnima Collection. अनि सुम्निमा कलेक्सनमा चाहिँ हजुरहरूले इच एन्ड एभ्रिथिङ पाउनुहुन्छ, कल्चरल एन्ड ट्रेडिसनल प्रडक्टहरू। You guys can see variety of thing. यो चाहिँ नक्खीपोर्ट ताल्चेखेलमा लोकेटेड छ, ललितपुर हो यो चाहिँ। एभ्रिथिङ पाउनुहुन्छ कल्चरलको अर्नामेन्ट्सदेखि लिएर ड्रेस अनि यस्तो इन्स्ट्रुमेन्टहरू, everything you guys can get in Sumnima Collection. खासमा चाहिँ म हारी बनाउन आएको थिएँ, अनि म चाहिँ पैसा, आफ्नै पैसा लिएर हारी बनाउन आएको। अनि यस्तो हारी हो, हारी भने चाहिँ अनि म चाहिँ यस्तै बनाउन आएको थिएँ। So you guys can visit and get what you want here.
मोटी मोटी देखिरहेको छु होला। ए, एउटा काम गर्नु गएको, अर्को काम बिग्रेर यहाँनिर दाँत भर्न गएको मान्छे, आहा, जिब्रो काट्यो। I will say this भरे यो स्टोरी चाहिँ अहिले म बोल्न सक्दिनँ, त्यो इन्जेक्सन लगाएर यत्रो फुलिरहेको। बाई बाई। यतिको हुनु पऱ्यो नि त, होइन? Hi guys. यसो फुल्यो जस्तो देखेर फुलिरहेछ नि है। All good. Hi guys, I'm back to घर है। म चाहिँ घर फर्किसकेँ अनि अहिले चाहिँ हल्का कम भएको छ। आज चाहिँ के भयो भने म चाहिँ डेन्टल गएको थिएँ मेरो दाँत चेक गर्नलाई। अनि अनफर्चुनेटली मेरो चाहिँ यहाँनिर दाँत भर्दा भर्दै मेरो यहाँ जिब्रो काटियो हल्का। त्यो लास्टमा अब के हुनु लेखेको गर्दा गर्दा यहाँ काट्यो। आहा, जिब्रोमा मैले भिडियो देखाउँछु। अनि त्यहाँनिर सिलाउनु पर्यो। अनि म बोल्न नि सकेको छैन। सो मेरो चाहिँ अब मुकबाङ भिडियो चाहिँ त्यही भएर अब एक दुई दिन आउँदैन। मेरो मुकबाङ भिडियो गर्नुलाई मैले कत्रो रेडी गरेको थिएँ यहाँनिर ब्याकग्राउन्ड सबै। अनि so unlucky, I'm so unlucky है। त्यो भ्याक्सिन इन्जेक्सन लगाएर सिलाएको थियो नि त, अनि अघि यत्रो फुलिरहेको थियो क्या, लाइक उयसमा त देखिँदैन होला, लाइक मलाई चाहिँ फिल हुन्छ क्या, यत्रो फुलिएको हुन्छ त्यो इन्जेक्सन लगाएपछि चाहिँ। अनि म चाहिँ के चेक गराउनु गएको, लास्टमा के भइदिएर भने कि अझ यो माथिको दाँत पनि बनाउनु छ। अनि यहाँ त भर्यो, ठिक भयो। अब माथिको बनाउनु पर्ने एक दुई दिनमा। यहाँनिर अब यो घाउ कहिले निको हुन्छ, I don't know. म चाहिँ एकदम सानो बोलिरहेको छु, चाहिँ एकदम गाह्रो भइरहेछ आज। सो आजको भ्लग यति नै। मेरो मुकबाङ भिडियो चाहिँ अब अलिक दिन आउँदैन। So keep watching, keep loving है। त्यो कानहरू सबै दुखिरहेछ। सो बाई गाइज, मेरो भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। यस्तै हो, अब घरिघरि हुन्छ, अब जान जान त गरे होइन नि त त्यो पनि। अब एन्ड लास्टमा त्यो भइसकेको थियो क्या, भइसकेको थियो, सबै काम भइसकेको थियो। लास्टमा अन्तिममा त्यो हल्का मिलाउने हुँदाखेरि यता छोइहाल्यो, छोइहालेछ, मलाई थाहा थिएन। लास्टमा बेटाडिन लगाउँदा झसङ्ग भएर म त के भयो भनेर अनि डक्टरले भन्नुभयो। अनि सो यस्तै हो, केही छैन, 1 विकमा निको हुन्छ अरे, दबाई पनि दिनुभएको छ। So hope for the best. अब अर्को दाँत पनि बनाउनु जानु छ। सो बाई गाइस, हेर्दै गर्नु होला मेरो मुकबाङ भिडियो चाँडै नै आउनेछ। सेटअप सबै भइसकेको छ। किप वाचिङ, कस्तो हुन्छ अब मुकबाङ भिडियोको पनि सेटअप चाहिँ नयाँ बनाएको छु। So hope for the best सबैलाई। I love you all, keep watching, bye.
दाँत चाहिँ हालेको थिएँ क्या,